खरसाङ नगरपालिका उपाध्यक्ष सुभाष प्रधानको नेतृत्वमा रहेको एउटा टोली, जसमा sanitary inspector Ramesh Subba, SEA Sanjay Thapa, SEA Vishal Sunar, Sonam Lama थिए। उनीहरूले आज खरसाङ बजार वरिपरि रहेका फुटपाथ, पसले दोकानहरू साथै विभिन्न व्यवसायीहरूको ट्रेड लाइसेन्स निरीक्षण गरेको देखियो। दशैं तिहारको समयलाई ध्यानमा राखेर गैरकानुनी रूपमा बजारको बाटोमा दोकानपाट गर्ने विक्रेताहरूले केही छुट दिएपछि हिजोदेखि फेरि ती विक्रेताहरूले दोकानहरू बाटोमा नलगाइदिने अनुरोध गरिएको थियो भने अटेरी गर्ने विरुद्ध नगरपालिकाले कठोर पाइला पनि चालेको थियो। यसै अभियान अन्तर्गत आज पनि नगरपालिकाको टोलीले यसलाई निरन्तरता दिँदै यस्ता दोकानपाट विरुद्ध कारवाही गरे भने कतिपय दोकानहरूको भने ट्रेड लाइसेन्सको मियाद सकिएको पनि भेटियो। यसो हुँदा यस्ता दोकानपाटलाई तत्काल प्रभावसित बन्द गर्ने आदेश पनि दियो। साथै यस विषय खरसाङ नगरपालिकाका उपाध्यक्ष सुभाष प्रधानले एउटा भिडियो सन्देशमा खरसाङ वरिपरिका दोकानहरूलाई चाँडोभन्दा चाँडो नगरपालिकामा गएर ट्रेड लाइसेन्सलाई क्याफेको सट्टा नगरपालिकामा नै नवीकरण गर्ने अपिल गर्दै जसले पनि कानून विरुद्ध गएर दोकानपाट गैरकानुनी रूपमा लगाउँछ तिनीहरू विरुद्ध नगरपालिका ऐन मुताबिक कठोर कारवाही गरिने चेतावनी पनि तिनले दिएका छन्।
दोकान बन्द गर्नु लगाऊ।
अमान्य गरे बापत नगरपालिका एवं बमोजिम कानुनी कारवाही गरिनेछ। धन्यवाद। अध्यक्ष खरसाङ नगरपालिका। सूचना, सूचना, सूचना। खरसाङ नगर
हातहरू देखाउ तिम्रो नङ देखाउ, नङ नङ नङ।
सूचना, सूचना, सूचना।
यो नङहरू सब काट्नुपर्छ कालो, बुझेको छैन? अथवा यो केसमा लाउने गर्नुपर्छ। अर्को नेक्स्ट खै, साफ सुग्घर बैठने का, ठिकै है?
ढङ्गमा दोकान राख्न निषेध गरेको छ।
हजुर नमस्ते।
अमान्य ढङ्गमा दोकान राख्न निषेध गरेको छ।
नमस्ते।
यदि कसैले अमान्य गरे बापत नगरपालिका एवं बमोजिम कानुनी कारवाही गरिनेछ। धन्यवाद। अध्यक्ष खरसाङ नगरपालिका। अध्यक्ष खरसाङ नगरपालिका।
गरेर आफ्नो दोकानलाई रेन्यूमा होइन, यो त रेन्यू नेक्स्ट इयर छ। लगत्तै आएर यो दुईवटा लाइसेन्स चाहिँ बनायो। स्पोर्ट्स ट्रेड लाइसेन्स चाहिँ बनायो, ट्रेड लाइसेन्स चाहिँ बनिन्छ। एउटा हो। अहिले तिम्रो अब तिनवटा लाइसेन्स पनि पाउँछ, चारवटा नि हुन्छ, तर कुमाईसितको नौवटा। उनले हरेक आइटम एक एकवटा राख्छ, त्यो आइटमको पनि छ ट्रेड लाइसेन्स। जस्तै गिफ्ट आइटम, गिफ्ट हुँदैन नि त, तिमीले सब्जी लगाएर बेच्दा भयो भएन नि त सब्जी।
ठिकै छ। नमस्कार। र आज खरसाङ नगरपालिकाको पक्षबाट गत केही दिन अगाडिदेखिकै हामीले जुन चाहिँ हकर्सहरूलाई उठाउने कार्यहरू निरन्तर गरिरहेका छौँ है। हिजो मात्र पनि हामीले गरेको थियौँ र आज पनि हामी उपाध्यक्ष म स्वयं लगायत सेनिटरी इन्सपेक्टर रमेश सुब्बाज्यू, एसआई सञ्जय थापाज्यू, हाम्रो एसआई विशाल सुनवार, सोनाम लामा, हामी सम्पूर्ण कार्यालयका सम्पूर्ण टिम भइवरिकन हामीले आज पनि फेरि यी बाटोमा रहेको फुटपाथ, पसले फुटपाथ अवैध प्रकारले जतिजनाले गरेको छन् उनीहरूलाई फेरि हटाउने हामीले कार्यहरू गऱ्यौँ। त्यो सँगसँगै हामीले जुन चाहिँ बजारमा व्यवसाय गरेर बस्ने जुन चाहिँ व्यवस्थित रेजिस्टर्ड जुन दोकानदारहरू छ उनीहरूको पनि कतिवटा ट्रेड लाइसेन्सहरू फेलियर भएको, कतिजनाको 5 वर्ष फेलियर भएको, कसैको 6 वर्ष फेलियर भएको इत्यादिहरू आयो। त्यो सँगसँगै सेनिटेसन इन्सपेक्टरको निगरानीमा हामीले जति पनि खाद्य पदार्थहरू, जति पनि जनसाधारणले किनेर खाने चिजहरूलाई एक्सपायरी डेट भएकोहरू सबै उठाउनेहरू कार्यहरू गरियौँ। अब यो निरन्तर रहनेछ र यो जानकारी हजुरहरूलाई च्यानल मार्फत हामी गराउन गइरहेको छौँ। र विशेष कुरो अब यो ट्रेड लाइसेन्स, जसको पनि ट्रेड लाइसेन्स छैन उनीहरूको दोकानहरू अब हामी बन्द गर्नेछौँ, किनभने आज पनि हामीले 3-4वटा दोकानहरू बन्द गऱ्यौँ। र अब टोटल खरसाङभित्रमा जुनसुकै होस्, चाहे त्यो सुन दोकान होस्, चाहे त्यो ग्रोसरी सोप होस्, चाहे लुगा दोकान होस् है, चाहे त्यो फ्रुट्स दोकान होस् है, सबै किनभनेदेखिलाई आज ग्रोसरी सप खोलेर एउटा ट्रेड लाइसेन्स निकाल्छ भने यहाँनिर क्याफेमा गएर निकाल्दैछ, उनीहरूले 3 वर्ष 4 वर्षको एकैचोटिको उहाँले ट्रेड लाइसेन्स निकाल्दैछ। यो गलत हो, किनभनेदेखिलाई नगरपालिकासँग कुनै किसिमको सरोकारै रहँदैन यो। र त्यसले गर्दाखेरि जसलाई पनि हामी व्यवसाय गर्ने महानुभावहरूलाई नगरपालिकामै आएर नै ट्रेड लाइसेन्सहरूको लागि तपाईँहरूले काटिदिने, क्याफेमा नगरिदिने। किनभने अब हामीले एउटा सिलसाप गरेर एउटा नयाँ ट्रेड लाइसेन्स हामीले इस्यु गर्न गइरहेको छौँ र जसले पनि 3 वर्षदेखिको काटेर बसेको छ त्यो गलत हो। किनभने उहाँहरूले ग्रोसरी सप भनेर जुन प्रकारले ट्रेड लाइसेन्स बनाएको छ, उनीहरूले त्यहाँ विभिन्न प्रकारको आइटम्सहरू राखेको छ र त्यो पनि गलत हो। र त्यस विषय लिएर चाहिँ जानकारी लिनको लागि चाहिँ नगरपालिकामा आएर तपाईँहरूले जोगाजोग गरिदिने। अनि तपाईँहरूले जसले पनि ट्रेड लाइसेन्स बनाउनु भएको छैन, जसको पनि ट्रेड लाइसेन्स रेन्यू भएको छैन, उहाँले झट्टै नगरपालिका कार्यालयमा आएर ट्रेड लाइसेन्स पनि रेन्यू गरिदिने अनुरोध पनि गर्न चाहन्छौँ। र जतिजना हकर्स भाइ दाजुभाइ दिदीबहिनीहरूलाई हामीले अनुरोध गरिसकेको छौँ, अझै पनि कतिजना अटेरी गरेर घरि जबरजस्तीपनाहरू गर्छ भनेदेखिलाई उनीहरूमाथि चाहिँ अब हामी पक्का कानुन कारवाही गर्ने हामी पछि हट्ने छैनौँ। किनभनेदेखिलाई जनसाधारण हिँड्ने बाटोमा अवैध प्रकारले दोकानदार राख्नु उहाँहरूलाई उचित ठहरिँदैन र यो नगरपालिकाको ऐनदेखिको बाहिरको कुरो हो र नगरपालिका ऐनदेखिको हामी बाहिर काम गर्न दिँदैनौँ। र जसलाई पनि हामीले व्यवसाय गर्नलाई सुव्यवस्थित जग्गामा हामीले राखेको छौँ, उनीहरूले त्यही जग्गामा गएर व्यवसाय गरिदिने अनुरोध पनि गर्न चाहन्छौँ। धन्यवाद।